मर्निङ एभ्रिवान, सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै भन्नु पऱ्यो। अब अलिकति रुगा लाग्नु त लाखा नागेश्वर आहा, यो बेलामा गीत गाइदियो भने त कस्तो राम्रो सुनिन्छ यार। तिमी रोएको पल तिमीलाई हँसाउन नसक्ने। त्यही त। अनि त्यसपछि म चाहिँ अलिकति रुगाले सताएर हिजो बेलुका अलिक ढिलो सुतेँ, उठ्न पनि अलिकति ढिलै उठेर अनि त्यसपछि यसो हेर्छु त ढोकासोका सबै बन्द थियो फेरि। अनि फेरि तलतिर हेरेको यसरी आलु रोप्नु लाम भएर चाहिँ म फेरि हतार हतार गरेर म पनि जानु पऱ्यो काम गर्न भनेर आएर एउटा मात्रै मजा मैदानमा उत्रिनु लाग्यो, भ्याइसक्नु भएछ भाउजूले। फेरि यता सबै रोपेर भ्याइसक्नु भएछ, यताबाट रोप्दै भएको यहाँ हो, यो दुईवटा मात्रै ड्याङ छ। फेरि म गर्छु नि त भाउजू दुईवटा ड्याङ,
यति एउटा
एउटा हो चाहिँ भनेपछि मजा लाम त म ढिलो उठ्या त होइन, म भर्खरै 9 बजे यहाँ बन्द त। अब बिहानै अलिक ट्याक्क चिसोमा गर्न पायो भने जिउ पनि तात्छ नि त, त्यो भएर चाहिँ यता आमा र भाउजूहरू चाहिँ जिउ तताउनु भएको। तर ड्याडी फेरि किन चिसोमा खेल्नु भएको त नि? ड्याड बिहान बिहान किन पानी हाल्नु भएको त नि? चिसो होला नि त फेरि, म त रुगाले सतौला जस्तो भएको त नि। हेर्नु त त्यहाँ बन्द गरिदिउँ। एउटा काम त पाएँ मैले यार, एउटा काम चाहिँ पाएँ। ल ड्याडी भयो। यता आलु लाउँदै हुनुहुन्छ कि? यो रातो आलु हो कि के हो आमा? रातो आलु हो। ल तरकारीहरू पहिला कति सानो सानो थियो, अहिले त ठुल्ठुलो भइसक्यो। यता सागहरू भयो, लसुन भयो, यता के हो काउली आमा? यो काउलीहरू। अब अलि टाइमपछि यहाँ अब आलुहरू पनि प्रशस्त देख्न पाइन्छ। तल चाहिँ के हो ड्याडी? मुसुरो, मुसुरो दाल। ल यता मुसुरो दालहरू, यता घाँस भयो, उता तल नि मुसुरो हो। ए यो आलु ट्याक्क यहाँको यता यता भैँसी पनि आइसकेको छ। भाँडाहरू के गरौँ त आमा? आमा काम दिन्न त,
काम
खै हात देखाउनु त। ए भगवान्, यतापट्टि कतिखेरबाट आम्बा?
7 बजी
ए आलु चाहिँ यसरी टुक्रा टुक्रा बनाएर चाहिँ रोपिन्छ त। म के गरौँ त?
हातमुख धुने, बस्ने, खाने, भात खाने।
त्यस्तो छ भने के काम त दिनु न, फेरि खनिदिउँ।
काम पर्दैन, यत्रो रोपी बिहाको त खाने।
लाउँछु नि त म पनि यसो दुई तिनवटा आलुहरू। म हेरौँ न रुगा नाइ सरा खाने त मेरो गिराइदिउँ
मूल हालेको सबै
गिराइदिउँ। ल त भाउजूले अझै छ र भाउजू?
पुगेन त बिउ अनि त्यो
ए ल यो गरेर अब यो ड्याङमा चाहिँ लाउने हुने रहेछ, यो तल तलपट्टि चाहिँ है मम्मी। अनि यसमा चाहिँ के हो?
त्यो प्याजको बिउ हो, प्याजको।
भागै लाएर भन्नुभएको त प्याजको यो हो, प्याजको भनेर आमा।
खै को ठुलो।
उठ्यो, लाउनुहोस् दुईवटा काम। ड्याडीको होममेड सिरसिरे जोइनरको उसलाई ट्याक्क काटकुट गरेर के अरे किल्लाले छेडछाड गरेर होइन नि थोरै हालिदिनु त हात यसो दस गर्नु पऱ्यो। घुम्छ नि यो
हुँदैन, कहाँ घुम्छ नि त,
फेरि घुम्नु बनाइदिनु भयो क्या।
हुँदैन हुँदैन।
पाइप साइप हालेर ट्याक्क डोरी सोरीले बाँधेर चाहिँ
यसो हालिदिने हो,
हाल्ने सिस्टम त
हेर्दै जाने हो।
अलिकति माथि आउनु जोडी कसरी घुमे? ए घुम्न त घुमेको पानी चाहिँ जो छरे अहिले यसरी।
यसले फसाउँदैन, बिगार्दैन भनेर हो क्या, सल्लाह गर्ने।
ए मजाले चप्पल सप्पल खोलेर पुरै मैदानमै उत्रेर चाहिँ
चप्पल त
टक्क लगाएर त भाउजू त कन्टिन्यू काटिरहनु भएको अरे आमा। अब रोप्ने एउटा र एउटा मात्रै हो, त्यो भएर म चाहिँ फ्रेसै हुँदा बेटर होला आमा है। फ्रेस हुन् त म। ल हातमुख धोएर आएर माछालाई आएर हालेँ, त्यसपछि एक गिलास तातो पानी तताएर अब यसलाई पिउँदै गीत बजाउँदै चाहिँ ओछ्यान मिलाउनु पऱ्यो अब। अनि त्यसपछि यहाँ हेर्नु यो झ्यालबाट पुरै सिचुएर हेर्नु त यहाँ कस्तो भए र खोलिदिनु पऱ्यो यार, सब चुहिएर चाहिँ सुकिरह अब कहाँ हो त नि भित्रतिर अडेस लगाएर चिसो लाग्नु यता आइज। यसो यसरी यहाँ ओढाएर राखेको छु यसलाई, ओछ्यान मिलाएर पनि भ्याइयो। यो हाम्रै बारीमा फरे तरुल आमा कस्तो हो त नि, हातै जस्तो छ त पुरै है।
त्यो बारमा थियो, त्यो बारमा थियो अनि बाहिर फलेको हुन्छ है फल, त्यही फल कडेर अनि त्यस्तो गरेको।
हजुर खनेर हेर्नु त्यस्तो
मेरो त के रहेछ भनेर आलु सकियो।
आलु सक्यो रोपेर। खाना खानु। आज चाहिँ हाम्रो साग छ, दाल भात अनि त्यसपछि स्विमिङको तरकारी। म उता खान्छु है। ल यता बसेर खानु पऱ्यो। दाइ पनि आएर चाहिँ पसलबाट आएर ढल्किसक्नुभयो। भाउजू त खाना हाल्नु भएको छ। ल खाएँ है दाइ, ल हात धुनु पऱ्यो। पिँडालु छोइदिएको माटै लागेछ। आकाश हेर्नु त पुरै बादलले बादलले ढाकेको छ नि, ठ्याक्कै यहाँ छ घाम, बादलले ढाके। अब यता ढाड सेकाउनलाई बस्नु भएको, खै घाम त अब नआउला जस्तो छ आज त।
भाँडा बस्यो, नआउने भयो
यो घाम ताप्नुभन्दा पनि भित्र लुगा अर्डर गरेर पल्टेर बसेको जित्छ जस्तो लाग्यो।
अब
के हो
यताउता गरेर हिँडेर भित्र बस्यो भने जाडो हुन्छ।
के हो
डन्डी आएर
आँखा त नि के हो? ए 16-17मै आउनु रहेछ कि 16-17 वर्ष आउनु रहेछ फेरि होइन त।
हुन्छ त नसुतेर
कस्तो नसुतेर निन्द्रा लाग्नु पऱ्यो नि त। रातभर खोकेको सुन्नुभएको थिएँ म, सुन्नुभएको थियो?
मोबाइल हेरेको सुनेको थिएन।
सुन्नुभयो? मेरो खोकीभन्दा तपाईँको घुरै ठुलो थियो होला। राति सुत्न नसकेर यो रुगाले न्याक बनाएर हात छुकी हात छु हात छु कि हात छु,
चाँडो उठ्छु।
बल्ल बल्ल सुत्यो, बल्ल बल्ल सुत्यो। बिहान गरेको, बिहान फेरि आँखा खोलिहाल्यो। निन्द्रा नि अलि नपुग नपुग जस्तो भयो क्या अरे। अब म चाहिँ यहाँ घाम लागेन, अब जान्छु त्यता घाम ताप्न। अनि अस्ति गएर काम घाम ताप्न जान्छु भनेर दाइलाई बोलाएको, दाइ पनि आइपुग्नु भयो। ल
ल राम्रोसँग
ल है ल, यस्तो गर्ने यस्तो समात्नु न, किन यस्तो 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 ल एकचोटि ल है ल गयो अब। आची जाऊँ न त।
टोयलेट।
ए ल एनपिएल चलिरहेको छ र तपाईहरुले त्यहाँ थुप्रै गेमहरू पनि देख्न सक्नुहुन्छ र तपाईहरुले मेरो कोड युज गर्नुभयो भने चाहिँ तपाईहरुले टन्नै बोनस पनि पाउनुहुनेछ। र अरू जानकारीको लागि मैले कमेन्टमा पिन गरेर राखिदिएको छु, जानुस् एकचोटि चेक गर्नुहोस् है त। म चाहिँ अहिले घर आएँ, रुगाले न्याकै बनायो हेत्तेरिका। साउन्ड पनि कस्तो आला है मेरो त, नाकेश्वर आएको पुरा हेर्नु न, रुगाले न्याक बनायो। अनि त्यसपछि घर आएँ, आज कस्तो दामी भयो वेदर आएर, कस्तो दामी देखेको आकाश हेर्नु न। हेत्तेरिका के गर्ने होला आकाशलाई, कस्तो दामी देखेको यार। हेत घाम चाहिँ लाग्यो लाग्ने चाहिँ। अनि फेरि अब ढोकै लाएर राख्नु भएको रहेछ। अब घरमा कोही हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन। भाउजू आमा के गर्नु भयो?
भाउजूको तल ढोका
बाबु आयो किन तलबाट? यतैबाट जानु पर्यो। भाउजू यता कुरो पानी गर्न लाम्बा भएको छ। भाउजू ढोका लाम्बा रहेछ नि त। भाउजू काम गर्दै यता यो भर्खर लिप्नु भयो भाउजू, चुलो लिपेर बस्नु भएको रहेछ। यता बाह्र वर्ष लम्बा यहाँमा त हुनुहुन्न।
मम्मी हुन माथि हुन्न।
पानी नै हाल्नु भयो
ए मम्मी है पानी
हजुर?
मम्मी
पानी नै हाल्नु भयो नि कि? ए आमा हुनुभयो? कहाँ हुनुभयो आमा? कहाँ हुनुभयो? बोलाउनु भयो भाउजूले, बोलाउनु भयो कि भाउजूले? के हो खाजा पकाउनु भयो कि कुँडो?
त्यो यो ठुङ्गा मुन्गा अहिले सल्काउन आग सल्काउनु सल्क्यो
ए ठुन्का मुन्का भन्छ त्यसलाई? खै देखाउँछ ठुन्का मुन्का हेरौँ। ए चैटा।
सानो सानो चुइटा हो।
ल ल ल ल अब उताबाट चाहिँ ढोका खोलिदिनु है। मैले जुत्तै लाएर गएँ चाहिँ अब यतैबाट चाहिँ आइपुग्नु भयो। अनि किन त यताबाट आएको फेरि? त तलबाट पो आएछ त। ल अब के हो त्यो हातमा?
सानो
खेलाउने कुरा यस्तै खेलाउने कुरा हुन्छ तेरो यो नगको, यो नग फाइट गर्छस् क्या स्कुलमा?
खेल्दैन।
यो त नग हो त नि बाबु, यस्तो
खेल्ने चिज हो क्या।
यस्तो खेल्छ त अनि कस्तो हो यसले यसरी हान्ने चिज हो यो त, यो हुँदैन यस्तो यस्तो। कसले आफै किने हो कि साथीको हो कि आफैले किने हो?
मैले किने।
के भन्नु किने आएस् त? के भन्न मागिस्?
मैले आफै लजे।
ए रोजेर किने हो? ए प्लान गरेर त किने होइन भने चाहिँ ठिकै हो। उसलाई अब त्यो यसो हात घुसाएर पनि देख्यो होला, सामान देख्यो होला, त्यही भएर किने। ल अच्छा, किन त्यो बाटामा यता हालेर राखिदिनु भयो यो नखाने?
होइन, पकाउने बेलुका त्यही खाने।
ए बेलुका तरकारी हो यो? यो हाम्रो हात जस्तो के अरे भाउजू, के अरे तरुल, हात जस्तो तरुल।
ए बाबु चप्पल घुसार त।
ल चप्पल ल चप्पल खाजा यता फेरि बिस्किट छ आज त यी। ल थाहा होइन, चल्दैछ हान्दै। लुगा कता फालेको हो? लुगा यतै फाल्ने त हजुरले? लिनुहोस्। कता हो? आची
हात धुन
के खायो बाबुले?
छक्का पञ्चा।
ड्याम, एउटा चाखिदिउँ कस्तो हुँदो रहेछ है, खाइदिउँ। धेरै नखाऊ तिमीले अब खै कति हो? ए चल्नै रहेछ, भयो भोलि खाने होइन र? के के हो?
वान चाहन्छु म।
ल म नि एउटा वानवटा खान्छु। भयो भयो, राख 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 राख।
म खान सक्छु वान।
ए
ए के के गर्नु चाट भन्थ्यो के चाट भने
हजुर, चार्ट पेपर, यस्तो पेपर
खै कता
चार्ट पेपर के हुन्छ नि, सेतो के यस्तो।
कस्तो? ए त्यो ड्रइङ गर्ने? ए कसलाई तल कता गयो, कता गयो?
यहाँ
तल चाहियो?
त्यो कफी पसलमा पाउँछ अरे होइन, कफी पसलमा पाउँछ अरे कि जानु नि।
प्रोजेक्ट बनाउन छ के? प्रोजेक्ट
प्रोजेक्ट
ल्याउने भन्नुभएको त भोलि
भोलि गर्ने भन्नु?
हो
सातो पेपर।
त्यसमा
अरे त्यही हो अरे,
आउटड्रेसमा?
भोलि
त्यही हो अरे कि तपाईँले भन्नु हो
ए
चार पेपर के चार म चार
अरे।
चार्ट पेपर भन्न ड्याडीले के देखाउँदै थिएछ तैँले?
पेपर।
के देखा? त्यही देखा
त्यो लेखेको त्यहाँ हजुर
यो नाम लेखे हेर्नु, यो नाम लेखे है,
प्लास्टिक पर्छ अरे,
तैँले आफैले?
अनि यो नाम लेखेको सबै यो लिएर आउने हो के?
प्लास्टिक पर्छ अरे,
के गर्ने?
लाउ अरे भन्नुभयो ए ड्याडले भन्नुभयो।
ए बनाएर ल्याउने चित्र?
चित्र बनाउने होइन,
के त ए सबै म्याङ्गो अनि यो आभोकाडोहरूको सबैको चित्र बनाउने?
चित्र बनाउने होइन, यो नाम लेखे हेर्ने, यसको गेरा गेरा मात्रै लिएर आउने हो।
गेडा गेडा मात्रै बनाउने? ए
चित्र होइन है
के गेडा गेडा
यो चित्र चाहिँ होइन।
ल त ल ल होमवर्क हो, होमवर्क हो।
जाऊ गर जाऊ।
ल ल ल गर गर, टोपी ला गर।
घरमा बस्नु।
कान कति चिसो भयो
ए टोपी ला नि त पक, टोपी ला।
होइन,
ल ल
त्यो आँपहरूको त्यो पेपरमा उमा प्लास्टिकमा हालेर त्यहाँ नाम लेखेर देखाउने अरे कि
पढ पढ। यो त ड्याडीले बुझ्दै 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 पढ्न त पढ, कहाँ हो त नि,
हुन्छ अरे।
पढ्नु बस। हो चकट मार लाएर पढ्न, चक्कु सुक्कु यहीँ ल्याएर राखेको छ किन हो? चक्कु लाउनु। ए पढ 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 ल, त्यो मजा लाएर पढ्दा त्यो खुट्टा चिसो हुनलाई।
काट्दै थिएँ कि।
मैले त मजा लाएर बसेको छु, छिटो।
गर्मी भएको छ के? गर्मी।
चिसो लाग्यो तेरो घर छिटो लगा एलेक्स, त्यो मजा लगाऊ। ऊ मम्मीले गाली गर्नुभयो अब है, है छिटो लगा है।
हात यस्तो चिसो भयो
अनि पढ्न बस भनेर त कता हो त नि एकैछिनमा तँलाई।
अन्त लाउँदैन अहिले खोलेर हुँदैन। भाइ त बिस्तारै
ल अब जय नेपाल भन्ने ल। त्यही त अब आजको लागि भिडियो पनि यति नै हुन्छ। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. भोलि भेट्नेछु न्यू डे न्यू ब्लगको साथ। आजको लागि यति नै हुन्छ। हस्त जय नेपाल। नमारु न तँलाई, जानुपर्ने चिसोमा दौडिनु पर्ने अनि ल भित्र भित्र भित्र
ऊ त्यहाँनिर कसरी आजभोलि त यसरी यसरी जान्छ कि यसरी यसरी हाल्छ, यसो यसो गर्छ कि गएर।
त्यसरी हालिन्छ। ए
बिस्तारै पऱ्यो बिस्तारै चढ्थ्यो, अस्ति नै मुख ठोकेर ठोकेर यसो चढ्छ कि।
कसरी रे आमा? इक्जाम्पल नै दिएन आमाले।